ल फाइनली गाइज हामी हस्पिटल गएर नि आइयो होइन। गाउँले स्टाइलले बोलिदिन्छु, तपाईँहरूलाई मन नपर्ला।
मन्दिर गएर आएको।
हो र? कसलाई मागेर?
गर्लफ्रेन्ड।
ओ चप्पल किनिदिने र अनि त्यही भएर लिएर आएको यसलाई पनि। Hello guys, welcome back to my new video. म आज चाहिँ रामेछाप जिल्लाको दोरम्बा गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिकाको दोरम्बा भन्ने ठाउँमा छु। अनि म चाहिँ यहाँ किन आएको भन्दाखेरि मेरो हातमा एउटा फ्र्याक्चरिङ भएर अस्ति ढुङ्गाले किचेको थियो। अनि यहाँनिर होइन यसलाई ड्रेसिङ गर्नको लागि हस्पिटलतिर आउँदैछु। अनि हस्पिटल आउँदाखेरि चाहिँ एउटा फुच्चे भाइ पनि, यहीँको फुच्चे भाइ लिएर आएको छु मैले। ओ भाइ, नाम के हो भनिदिउ त?
राजु।
राजुलाई लिएर आएको छु होइन। अनि उसलाई चाहिँ खै चप्पल किनिदिनु भन्छ, किनिदिने हो चप्पल?
किनिदिने।
चप्पल किनिदिने र अनि त्यही भएर लिएर आएको यसलाई पनि। अनि म पनि छोटो भिडियो बनाऊँ भनेर रेडी हुँदैछु। कस्तो छ त दोरम्बा बजारतिर पुगेर होइन, त्यहाँको भ्यूहरू सट्ट म देखाउँछु तपाईँहरूलाई। त्यो गाडी के भएछ? ओहो, के भयो के भयो? हेलो सर, के भयो? दोरम्बा हस्पिटल हिँडेको यहाँ यो हातको यस्तो यो हेराउन के भयो गाडीलाई?
गाडी त केही भएको छैन।
अनि किन रोक्नु भएको
यसो यहाँ अरनको तार छुटेछ।
हो?
त्यो भलग बनाउँदै हो क्या?
होइन होइन,
क्यामेरा नि छ त।
के हो टिका सिका छ त अनि?
मन्दिर गएर आएको।
हो र? कसलाई मागेर?
गर्लफ्रेन्ड।
ओ गर्लफ्रेन्ड त भएकै गर्लफ्रेन्ड त के माग्नु, अर्को नयाँ गर्लफ्रेन्ड माग्ने हो के?
ए 10-12 वटा भइसक्यो, अब के गर्नु?
हो? मनमा अटिरहेछ नि। ल म यहाँ साइड ल साइड लाउँछु एकछिन त्यसो भए।
मनमा होइन, सारा संसारमै अट्छ।
यो दोरम्बा अलि लेक साइड होइन त भाइ? के के हो? ऊ त्यो चाहिँ के हो त्यो माथिको रातो रातो? ऊ यो माथिको स्कुल हो? ए ल दामी रहेछ ल। ए विकास हुँदैछ भर्खर भर्खर हाम्रो नेपाल। वर्ल्ड चाहिँ चन्द्रमातिर विकास गर्न थाल्यो, हाम्रो नेपाली आफ्नै घर अगाडि पनि विकास गर्न सकिसकेका छैन, त्यस्तै छ। बाइक वर्कसप देख्दै यो चाहिँ के हो, ब्याङ्क हो? सस्ता रहेछ है। ल साथीहरू, दोरम्बाको सानो बजार यही हो। हामी अहिले यो बजार पनि घुम्छौँ होला एकछिन। ल आज त मोमो सेन्टर बन्द रहेछ नि केटा। ए यहाँ पो हो क्यार है, म त उता पो भने। के के छ एकछिन पुगेर आउँ ल पहिले। एक्सरेहरू छैन रे गाउँको हस्पिटल यस्तै हो है साथीहरू। ल तिमी बाहिरै बस ल, के उता छ बस्ने ठाउँ। नर्सहरू के गरिराख्नु भएको छ हेरौँ। ए सन्चै हुनुहुन्छ? ल फाइनली गाइज हामी हस्पिटल गएर नि आइयो होइन। हस्पिटल गएर यहाँनिर टाँका लगाएको थियो, उहाँहरूले झिकेर यहाँ ट्याक्क यो लगाइदिनु भएको छ। यो डाँडाबाट हामी यो गाउँको निहाल्छौँ कि यो गाउँ कस्तो छ भनेर यहाँ राख्नुपर्छ।
ल यसो दामी देखिन्छ यहाँ गाउँहरू होइन। यहाँ मुनि हेर्नु गाउँहरू एकदम दामी छ, रङ्गी चङ्गी, त्यही माथि होइन हरियाली प्राकृतिकहरू यस्तो दामी छ। यति धेरै रमाइलो बस्ती भए पनि आजको जमानामा होइन यस्तो गाउँमा मान्छेहरू भेट्न चाहिँ गाह्रै छ। बुढाबुढीहरू मात्रै बस्छ, अनि अलि यङ मान्छेहरू सबै सहर छिर्यो होइन, विदेश छिर्यो, नेपाल खाली हुन लागिसक्यो यार। अनि अब यस्तो यस्तो सुन्दर गाउँ छ होइन, तर यो गाउँमा मान्छेहरू ल्याउनको लागि के गर्नु पर्ला यार? ओइ, अनि तिमी पनि एसएलसी एसई दिइसकेपछि गाउँमा नबस्ने होला होइन सायद, के छ के बस्छौ? हुन त कान्छो छोरो हो, बाबुआमा पालेर बस्नु पर्ला होइन। यस्तो दामी सुन्दर गाउँ छ होइन, तर मान्छेहरू खासै छैन कि, घरहरू पुरा बन्द छ होइन। अब सबै सहर जाने, बुढाबुढीहरू भेटिन्छ धेरै, त्यस्तै हो साथीहरू। ल अनि अब हामी एकैछिन यतातिर घुम्छौँ, त्यो बाहिर म यतातिर के छ होइन, कस्तो दामी ठाउँ छ कि, त्यही भएर घुम्न मन लाग्यो, एकछिन यता घुम्छौँ। ल यो चाहिँ फुटबल ग्राउन्ड रहेछ यहाँको होइन। हाँस्छौ होइन तिमी? यस्तो हाम्रो मेस्सी दाजुले हान्ने पोस्ट पनि यस्तै होला है सायद। ल दामी छ ल फुटबल। अहिले त वर्ल्ड कप पनि चलिरहेछ। म चाहिँ अर्जेन्टिनाको फ्यान है साथीहरू। मेरो पछाडिपट्टि चाहिँ यहाँको हस्पिटल, भर्खरै यहाँनिर त्यही हस्पिटलबाट यो हातको उपचार गरेर आएको म। ल सिँढी सिँढी बनाएर होइन ठ्याक्क दामी बनाएर रहेछ बनाउनु त। अब हेरौँ न यहाँबाट माथि। यस्तै है साथीहरू, हामी गाउँ गाउँ भन्छ होइन, गाउँको विशेषता भनेको यस्तो चट्ट आनन्द लाग्ने प्राकृतिक कुराहरू हुन्छ नि त, नेचुरल कुराहरू होइन, गाउँको कुराहरू भनेको। फेरि म पनि त्यस्तै हो, गाउँले हो होइन, अलि गाउँले स्टाइलले बोलिदिन्छु, तपाईँहरूलाई मन नपर्ला। सेतीदेवी मन्दिर। ल यहाँ मुनि चाहिँ जङ्गलहरू रहेछ, फेरि जङ्गल त दामी रहेछ हौ। ल यस्तो सफा रहेछ कि जङ्गलभित्र पनि, घाँस सास रुख बुट्टाहरू के रहेन है, यति हो। यस्तै हो यो। यता के अरे ओइ गर्लफ्रेन्ड हुनेहरूलाई डेटिङ बस्नको लागि टक्क आनन्दले होइन यहाँ बसेर यो रुखहरू गन्ने, त्यस्तै त्यस्तै खालको ठाउँ रहेछ हौ यहाँ त। नत्र त खोइ के गर्नु, हामी त गाउँमै जन्मेर हुर्केर होला, खासै स्पेसल लाग्दैन, अलि आनन्द त लाग्छ होइन ल, तर त्यस्तो स्पेसल भन्ने लाग्दैन नि त, त्यही हो। ल साथीहरू यस्तै रहेछ होइन दोरम्बा भन्ने ठाउँ चाहिँ है। ठिक हुन्छ? भएन? ल कति हो? 350। अहिलेको साइज हो? साइज त्यही हो? ए ल लगाएर हेर्दा हो? ल ल भयो। तर फेरि भोलिदेखि स्कुल गएनस् भने त डाँड भाँच्छु नि मैले। हुन्छ हुँदैन? ल बजार एरिया यो चाहिँ होइन, बजार एरिया नेपालको यस्तै हो, विकास हुन बाँकी एरिया, दोरम्बाको बजार एरिया। अब यो घरमाथि चाहिँ कुहिरो रहेन रहेछ होइन, यहाँभन्दा माथि माथि चाहिँ के हो हाइट। ल हामीले दोरम्बा बजार घुमेर होइन तरकारी किन्यौँ होइन त केटा। यो केटाको लागि चप्पल किनेको, त्यस्तो नभन नि, त खाजा हो केटाहरूको लागि, खाजा देखाउ खाजा केटाहरूको। ल अब हामी यहाँबाट हिँड्छौँ है, अब हामी यहाँबाट हिँड्न लाग्यौँ। टेक केयर साथीहरू, आजलाई यति नै। दोरम्बा बजार घुम्यो, रमाइलो गऱ्यो है त साथी। अब अर्को भिडियोमा भेटौँला, बाई बाई।